हेलो हेलो सबैजनालाई नमस्ते, welcome to my YouTube channel Bindas Vlogs वानमा। आज गर्मी बिदाको पहिलो दिन, सुवन जाँदैछौँ हामी। यता जेरी अनि म त्यही भएर आजको भ्लग कस्तो हुन्छ अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला र जाँदा जाँदै लाइक कमेन्ट सेयर गरिदिनु होला। र जो जो मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु नभुल्नु होला। र आजको भ्लग अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। अहिले हामी सासाङको स्टेसनमा छौँ। अब खाना खाएर पछि टक्क जाँदैछौँ है छेचल सरेर। अहिले हामी सासाङमा खाना खानको लागि नेपाली होटल खोज्दैछौँ। थाहा छैन होटल कतातिर छ भन्ने कुरा। जाँदैछौँ, कतातिर पाउँछ। फुलहरू मजाले फुलिरहेको छ। फुल के दामी फुलेछ नि। यो चाहिँ सासाङको बस टर्मिनल है। कोरियामा त यसरी बाटो बाटोमा सामान साफ गर्छ, बोकेर गाडीमा ल्याइरहेको छ। हामी अहिले सासाङको छेचल घरमा छौँ। हामी अब यहाँदेखि सासाङ जान लाग्छौँ। कति नम्बर हो सासाङ? 2 नम्बर हो। यता माथि होला। भयो, एकछिन रोक, एकछिन एकछिन। यहाँनिर सामान त्यहाँ नहुँदो रहेछ, त्यहाँ नहुँदो रहेछ। यस्तो चाहिँ काठ यहाँ ट्याक्कै हान्नुपर्छ, बाटो खुल्छ है। हामी चाहिँ अहिले छेचल अन्डरग्राउन्डमा छौँ। यो छुट्टै ठाउँमा त जानु भएको छैन। के गर्छ तामाङ? अब हामी छेचलभित्र छौँ अन्डरग्राउन्डमा। अब स्टेसन यही हो, यहाँ पर्खिनुपर्छ अन्डरग्राउन्ड रेल। आइसकेको रहेछ। गोर्खेहरू यत्र सिटमा पुगेर उभिरहेको छ। यसरी कोरियाका पहाड। तिमीले
यो किन देखाएको त? नदेख्न।
ए
यसरी बनाउने हो। यसरी त के मारेर
अलिअलि यहाँ देखिनु पऱ्यो नि त।
फेरि बाङ्गो गरेर भइहाल्छ। भयो, धेरै बनाउनु हुँदैन कि अलिअलि बनाउनु।
जेरीको आजको यात्रा जेरी।
Arriving at Daegu Station. Please make sure you have all your belongings with you when leaving the train.
हामी सुन स्टेसनमा आइपुगेको छौँ। अब चाहिँ आजको बसाइ यतै हुन्छ है। सुन स्टेसनमा बल्ल बल्ल आइपुगेको छ, लगभग 7 घन्टाको बसाइपछि। ओ हो, चाहिँ हामी बाहिर निस्किँदैछौँ। बाहिर निस्केर आजको बसाइ चाहिँ यतै हुन्छ। पऱ्यो। सो भोलि फेरि सोलतिर जान्छ हाम्रो यात्रा। हो गर्मी।
है। के नि?
एकछिन बस्ने हो कि जाने हो? फाइनली सुवन स्टेसन। यो चाहिँ कोरियाको झन्डै झन्डै 2 वर्षपछि हामी सुवन आएको चाहिँ फर्स्ट टाइम हो है।
कतापट्टि जानु बाहिर?
जाम नकाटेको जान्छ त्यही फर्स्ट टाइम भएर चाहिँ हामीलाई खासै थाहा भएन, तैपनि देखिरहेछ। आजको बसाइ चाहिँ यतै हुन्छ। भोलि हाम्रो बसाइ चाहिँ भोलिको यात्रा चाहिँ सोलतिर हुन्छ।